पहाडका जंगलमा फल्ने काफलले अहिले बुटवल बजार ढाकिएको छ। बुटवलका सडकपेटी, हाट बजार र चौतारोमा अहिले काफल बेच्न राखिएका छन्। ट्राफिक चोक, बीपी पथ, हाट बजार लाइन, बस पार्क लगायतका मुख्य बजार क्षेत्रमा काफल बेच्ने व्यापारीहरू छन्। कसैले डाली, कसैले सुपो त कसैले पछ्यौरीमा राखेर टन्टलापुरे घामको वास्ता नगरी काफल बेचिरहेका छन्।
सस्तो ल्यायो भने अलिकति 10-20 रुपियाँ राखेर दिने हो, अहिले 200-400 आउँछ।
बुटवल नजिकै पाल्पाका डाँडामा काफल फल्छ। त्यही काफल टिपेर स्थानीयले बुटवल बजार बेच्न ल्याउँछन्। अहिले बुटवलमा गिलासलाई 50 र मानालाई 100 रुपैयाँमा काफल किन्न पाइन्छ। व्यापारीहरू काफल बेच्ने मात्र होइन, स्थानीयलाई लोभ्याउँदै खाने तरिका पनि सिकाइरहेका भेटिन्छन्।
यतिकै नुन हाल्नुहोस्, टक्क खानुहोस्, यति मिठो हुन्छ, यति मिठो। नेपालको अर्ग्यानिक चिज जम्मा 100 रुपियाँ मानो।
चैतदेखि सुरु भएको काफलको व्यापार जेठ मध्यसम्म रहन्छ। काफलको सिजनमा काफल बेच्ने व्यापारीहरू यसपछि भने अरू व्यापार गर्छन्। काफल केही अमिलो र गुलियो स्वादको हुन्छ। नुनमा मोलेर वा त्यसै पनि काफल खान सकिन्छ। काफल खाँदा स्वादिलो मात्र होइन, पाचन प्रक्रियालाई राम्रो बनाउन पनि सहयोग गर्छ। पहाडको कोसेलीका रूपमा पाइने काफल पछिल्लो समय तराईमा बेच्न थालेपछि आय आर्जनको माध्यम बनेको छ। वन जंगलमा पाइने काफल जस्ता अन्य फलफूल र कन्दमूलको प्रवर्धन गर्न सके आय आर्जन बढाउन सघाउनेछन्। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।